साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले जसरी धरान फुटबल क्लबलाई, बुढासुब्बा गोल्ड कपलाई माया गर्नुभएको छ, यो चाहिँ म तपाईँले निरन्तर, पहिला हाम्रो अन्य साथीहरू थियो, किशोर राई हुनुहुन्थ्यो, त्यसपछि सुभाष राई आउनुभयो, त्यसपछि अहिले म आएको छु। म पछि पनि आउने हाम्रा साथीहरूलाई यसरी नै तपाईँको सहयोग र सल्लाहको लागि म अपेक्षा गर्दै तयारी सबै तयारी भइसकेको छ हाम्रो मोटामोटी। अब पर्सिको दिन हामीले के पो सुरु गर्नु मात्रै बाँकी छ। विशेष गरी तयारीमा सबभन्दा मुख्य कुरो चाहिँ टिम सहभागिता हो। लगभग 10वटा टिम सबै रेडी भइसकेको छ हाम्रो।
संसदीय चुनाव
भोलिदेखि टिमहरू आउने क्रम सुरु हुन्छ। भुटानको टिम भोलि नै आइपुग्छ, भोलि भुटानको टिम पनि आइपुग्छ, अर्को इन्डियाको टिम पनि भोलि आइपुग्छ। र त्यसबाहेक अरू जति पनि तयारी छ सबै तयारी पुरा भइसकेको छ।
उद्घाटन खेलको।
पत्रकार महासङ्घको अध्यक्ष सन्तोष काजीलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सबै तयारी हुँदाहुँदै पनि हाम्रो अब अहिले निर्वाचनको कारणले गर्दाखेरि चाहिँ प्रजिओबाट चाहिँ हुन्छ पनि भन्नुभएको थिएन, हुँदैन पनि भन्नुभएको थिएन, होइन। त्यसले गर्दाखेरि हिजो उहाँलाई पनि लिएर गएको थियौँ, उहाँले पनि त्यसको लागि विशेष पहल गर्नुभएको छ, त्यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हिजो चाहिँ हामीले तपाईँको प्रजिओबाट चाहिँ लिखित रूपमा नै हामीले केही शर्तहरूमा, सामान्य शर्तहरूमा चाहिँ हामीले स्वीकृति प्राप्त गरेका छौँ। र ओपनिङ, त्यसले गर्दाखेरि ओपनिङ हाम्रो सामान्य हुन्छ, केही तपाईँको सामान्य नाचहरू हुन्छ होइन, त्यस्तो एकदम एकदम एक्साइटिङ टाइपको चाहिँ हुँदैन भोलिको चाहिँ ओपनिङ चाहिँ होइन, पछि फाइनलमा के होला। तर ओपनिङमा यहाँलाई एउटा म के जानकारी दिन चाहन्छु भने विशेष गरी यो बालबच्चा जो चाहिँ अटिजमको शिकार छ नि तपाईँको बच्चाहरू होइन, उहाँहरूलाई चाहिँ उहाँ एउटा हाम्रो यहाँ धरानमा एउटा स्कुल छ अटिजमको होइन, यहाँनिर धरान कति पर्छ त्यो बिज अभियान 11 हो, त्यहाँ एउटा स्कुल छ, त्यहाँनिर 120जना बच्चाहरू त्यो अटिजमको बच्चाहरू पढ्दछ, 12 वर्षसम्मको लागि रहेछ। र हामीले चाहिँ त्यो जनतामा एउटा अवेरनेस प्रोग्रामको लागि चाहिँ त्यो ओपनिङको दिन चाहिँ 22जना अटिजमको सानसाना बच्चाहरूलाई चाहिँ 11 11 चाहिँ बोकेर तपाईँको भित्र छिराउँछ क्या, तपाईँको ग्राउन्डमा छिराएपछि त्यो एउटा हामीले राखेको छौँ एउटा नयाँ टाइपको। त्यसले चाहिँ सबैले अटिजम भएको बच्चाहरूलाई चाहिँ अब त्यसको पीडा त त्यो बाउआमालाई मात्रै हुन्छ नि त होइन, र सबैले एउटा माया गरौँ, त्यसलाई चाहिँ अवेरनेसको लागि सहयोग पनि गरौँ भन्ने टाइपले एउटा मेसेज जाओस् भनेर एउटा त्यो राखेको छौँ। त्यसको लागि हामी सानो त्यति बेला गर्दाखेरि सानो ब्रिफिङमा हामी केही कुरा पनि राख्छौँ अटिजमको विषयमा। यसलाई चाहिँ यहाँहरूले पनि अलिकति प्राथमिकता दिएर चाहिँ राखिदिनु म हार्दिक आग्रह गर्न चाहन्छु।
11जना
यस, 11जनाले एउटा दुईवटा टिमले सब 11जनाले बोकेर उहाँले यस त्यो चाहिँ हामीले एउटा सानो कार्यक्रम।
चिफ गेस्टको कुरा त आएन नि, चिफ गेस्टको
हजुर,
पुरस्कारको कुराहरू के छ?
विषयमा।
चिफ गेस्ट हाम्रो आदरणीय कार्यवाहक मेयर आइन्द्र बेगाज्यू, उहाँसँग कन्फर्म भइसकेको छ र उहाँबाट पनि धेरै सहयोगहरू प्राप्त भएको छ। यसको मतलब यो होइन कि अघिल्लो हाम्रो मेयर हर्कसाङ राईज्यूबाट पनि धेरै राम्रो सहयोग प्राप्त भएछ। र यो यसपालि धरान उपमहानगरपालिकाबाट तपाईँको फर्स्ट प्राइज 10 लाख र सेकेन्ड पुरस्कार 5 लाख हाम्रो सहयोग भएको छ। र त्यसको चाहिँ रातो किताबमा राख्नको लागि चाहिँ तोक लगाइदिने चाहिँ हाम्रो हर्कसाङ मेयर, पूर्व मेयर हर्कसाङ राईज्यूले नै चाहिँ बकैदा यो चाहिँ रातो किताब राख्ने भनेर उहाँले तोक लगाइदिनु भएको छ।
जस्तै यो गोल्ड कपको दौरानभरिमा कुनै उम्मेदवार आएर उसका समर्थक प्रस्तावक आएर गेम हेर्न पाउँछन् पाउँदैनन् के छ?
सामान्य दर्शकको रूपमा पाइन्छ, तर अब यहाँ आएर चाहिँ अब प्रचार प्रसार गर्ने टाइपको त्यो चाहिँ हुँदैन। पाएन, मत माग्नु पाएन, चुनाव चिन्ह गर्नु देखाउनु पाएन। सामान्य दर्शक रूपमा उहाँले पाउनुहुन्छ, तर त्यसरी चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ हामीले शर्तमै राखिदिनु भएको छ क्या, त्यो त हामीले पालना गर्नै पर्छ।
भनेपछि प्याराफिटमा बसेर हेर्नुहुन्छ कि मञ्चमै बसेर हेर्नुहुन्छ?
त्यो उहाँको खुसी, तर सामान्य दर्शक रूपमा मात्रै हुन्छ उहाँ।
भनेपछि आसन ग्रहण समग्र आसन ग्रहण हुँदैन।
कतिजना टिम सहभागी भएको छ यसपालि?
आसन ग्रहण त उनीहरूलाई आफैले गर्छ, यहाँ क्लबले चाहिँ आसन ग्रहण नगराउने एनाउन्स गरेर होला होइन?
10वटा टिम।
अनि आफू त आसन नगरी उभिएर हेर्नु भनेर त मिल्दैन।
पुरस्कार राशि र पुरस्कारहरू के के छ, कति कति के के छ?
टिमको नाम पनि भनिदिनु पर्यो। अब पछाडि
टिमको नाम यस्तो छ, काठमाडौँबाट तपाईँको पहिलाको पूर्व डिफेन्डिङ च्याम्पियन एनआरटी क्लब, त्यसपछि डिफेन्डिङ नै भनौँ न runner up church boys united club, त्यसपछि सातदोबाटो युथ क्लब। सातदोबाटो युथ क्लब चाहिँ मलाई लाग्छ बुढासुब्बा गोल्ड कपमा यो पहिलोचोटि हो। र त्यो सातदोबाटो युथ क्लबमा चाहिँ समीर तामाङ जो चाहिँ अहिले यङ नेसनल प्लेयर हो, अहिलेको चल्तीको, उहाँ सहभागिता हुनुहुन्छ। त्यसपछि अर्को एउटा Nepal police club, Nepal police club जो चाहिँ उहाँले अब यहाँ उहाँले चाहिँ मलाई लाग्छ 4-5 पल्ट चाहिँ उहाँले जितिसक्नु भएको छ, उहाँहरू हुनुहुन्छ, जम्मा 4वटा टिम हुनुहुन्छ। अनि पोखराबाट तपाईँको लालीगुराँस एसोसिएसन पोखराको टिम हो, अहिले चाहिँ तपाईँको 5औँ स्थानमा छ, काठमाडौँमा भइरहेको लिगमा 5औँ स्थानमा हुन्छ, टिम एकदम राम्रो छ। हजुर, अर्को तपाईँ झापाको झापा 11 छ, झापा 11मा चाहिँ हाम्रो सन्तोष छोप्रा एनी ब्रान्ड।
उहाँको टिम हो। अब उहाँले 101 खेलाडी ल्याउनु भएको ल्याउनुहुन्छ, विमल घरती मगर लगायत नेसनल प्लेयरहरू झापा 11बाट होइन।
झापा 11बाट।
त्यसपछि हाम्रो दुईवटा तपाईँको एउटा जर्जियन क्लब कालिम्पोङ हो, उहाँहरूको पर्फर्मेन्स अहिले एकदम राम्रो छ वहाँनिर होइन, त्यो भएर चाहिँ हामीले उहाँलाई ल्याएका छौँ। अर्को तपाईँको भुटानको टिम तपाईँको पहिलाको टिम हो, तर त्यो पहिलाको टिममा चाहिँ पहिला पनि उहाँहरू आउँदाखेरि चाहिँ 4-5जना नेसनल प्लेयर छ हामी ल्याउँछौँ भन्नुभएको थियो, तर त्यति बेला चाहिँ नेसनल गेमले गर्दा उहाँले ल्याउनु पाउनु, उनीहरू क्लोज गेममा भएको पाउनु भएन। र यसपालि चाहिँ हामीले अलरेडी उहाँलाई फोनमै कुरा गर्दाखेरि यसपालि उहाँहरू आउनुहुन्छ भन्नुभएको छ होइन, त्यसले गर्दाखेरि उहाँहरू भिआइपी टिम छ, त्यो भयो। अनि अब आयोजक धरान फुटबल क्लब छ। धरान फुटबल क्लब चाहिँ अब हामी धरान आयोजक टिम चाहिँ एक प्रकारले हामीलाई लकले फेभर नगरेको हो कि 5पल्ट हामी फाइनल पुग्यौँ, तर अहिलेसम्म हामीले उपाधि जित्न सकेको छैनौँ। हाम्रो कोच भाइहरू यहीँ हुनुहुन्छ। यसपालि टिपिकल हाम्रो धरान फुटबल क्लबको सहभागितामा यहीँ धरानकै मात्रै हुन्छ तपाईँको है, यङ प्लेयरहरू छ। प्लस अनि हाम्रो जति पनि सिनियर प्लेयर काठमाडौँ क्लबहरूमा खेलिरहेको छ त्यसमा चाहिँ केही क्लबबाट उहाँहरू आउँदै हुन्छ, तर हाम्रो प्लेयरहरू चाहिँ चर्च बोयमा पनि छ, तर चर्च बोय यहाँ आउने भएकोले छोड्ने कुरै भएन। त्यस्तै तपाईँको एनआरटीमा छ, उनीहरूले पनि यहाँ भएकोले छोड्ने कुरै भएन। त्यसबाहेक चाहिँ हाम्रो जति पनि धरानको यङ केटाहरू छ उहाँहरू लगायत अलिक अनुभवी प्लेयरहरू धरानको तपाईँको हाम्रो अर्जुन राई कोचहरू होइन, हेम गुरुङ, सुभाष केसी र उमेश सिमी चारजनाले चाहिँ लगभग 2 महिनादेखि चाहिँ उहाँलाई निरन्तर ट्रेनिङ दिइराख्नु भएको छ होइन। र यसपालि चाहिँ अलिकति हामीले सकेसम्म हुन त फेभर अब जित्छै मात्र भनेर त भएन, अलिकति दबाब छ। हिजो कान्तिपुर टेलिभिजनले पनि एकदम त्यसलाई हाइलाइट्स लिएर चाहिँ टिमको विषयमा चाहिँ आयोजकले चाहिँ अहिलेसम्म जितेको छैन किन भनेको एउटा सानो तपाईँको स्टोरी बनाएर हालेको राम्रोसँग हाइलाइट गर्नुभएको थियो, त्यसले गर्दाखेरि अलिक प्रेसर छ। तर यसपालि हेरौँ के हुन्छ।
भनेपछि यसपटक धरानको टोटल्ली धरानको मात्रै खेलाडी हुन्छ।
पुरै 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 पुरै
दाइ, एउटा सुझाव दिउँ होला, जस्तो मलाई दिन लागेको चाहिँ।
एकदम। हुनु त सबैको चित्त बुझाउन सकिँदैन होइन, जति जे गरे जहाँ जोडिए पनि त्यही हो होइन, 100% त हुँदै हुँदैन। तर हाम्रो प्रयास पहिलादेखि पनि त्यही हो, त्यसैमा हाम्रो ध्यान केन्द्रित छ कि तर कुनै टाइपको चाहिँ अब उयो चाहिँ फेयर भएन भन्ने चाहिँ नहोस् भनेर एकदमै हामी सचेत छौँ। त्यो भएर हामीले पनि धरान फुटबल क्लबले, किनभने हामीलाई पनि त यो विषयमा हामी त हेर्नु भ्याउँदैनौँ नि, यता हामी ध्यान केन्द्रित भएको गर्दा एउटा समिति हामी गठन गरेको हुन्छौँ होइन, सम्भव भएसम्म चाहिँ त्यो टाइपको नहोस् भनेर हामी पनि चाहन्छौँ। किनभने पुरस्कार राशि पनि खास त्यस्तो त होइन, एउटा सम्मान भन्नु मात्रै हो होइन। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ एकदम हामी सचेत छौँ होइन। र मैले अघि पनि भने अब 100% त काम गर्न सकिँदै सकिँदैन, सबै चित्त बुझाउन सकिँदैन, त्यस्तो नहोस् भन्नेमा हामी एकदमै प्रतिबद्ध छौँ। र यसपालि मलाई लाग्छ अझै पहिला कुनै प्रकारको कमी कमजोरी हामीबाट भएको छ भने त्यसलाई हामी कमसे सुधारेर अगाडि जाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यसो छान्ने मापदण्ड के हो, कसरी छानिरहनु भएको छ तपाईँले भन्नु न।
त्यही त मैले अघि देव मोटर्स हन्डाको डिलर धरानको हाम्रो देव कुमार भाइ हुनुहुन्छ, उहाँले चाहिँ 50% डिस्काउन्टमा चाहिँ हामीले उपलब्ध गराउनु भएको छ डियो स्कुटर। जो बेस्ट प्लेयर हुन्छ त्यसलाई दिन्छौँ होइन। र अलिकति यसमा चाहिँ अलिकति के छ भने बेस्ट प्लेयरलाई यो हन्डाहरू दिने कुरामा यो कुरा सही पनि हो, तितो सत्य पनि हो होइन। राखेपछि अलिकति के कुरा कस्तो आउँछ भने स्थानीयलाई प्रायोरिटी दिनु, प्राथमिकता दिनु भन्ने कुरा आउँछ यो हेर्नुहोस् है, यो तितो सत्य हो होइन। त्यसले गर्दाखेरि अरू बाहिरको टिमले अलिकति त्यसमा यता अब स्थानीयले ठिकलाई दिइहाल्छ नि भन्ने एउटा त्यो चाहिँ एकदमै मेसेज गएको छ कि हामी यसपालि चाहिँ जो फाइनल दुईवटा फाइनल जो टिम हुन्छ तपाईँको उनीहरूबाट बेस्ट प्लेयर होइन, हामी चाहिँ त्यो यहीँ धरानकै अब लोकल यस्ता उसले उहाँले गेम खोलेछ र उहाँलाई एउटा सम्मान गरौँ भन्ने हिसाबले त्यसरी नगरिकन चाहिँ यसपालि चाहिँ दुईवटा फाइनेन्स टिमको होइन बेस्ट प्लेयरलाई चाहिँ हामी त्यो स्कुटर चाहिँ त्यति बेलै दिन्छौँ होइन। चाहे हाऱ्यो भने पनि तर जितेमा त्यो जित्ने टिममा बेस्ट प्लेयर हुन्छ भन्ने छैन, तर हार्ने टिममा हुनसक्छ।